नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा, जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लेखौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ द्वितीयोऽध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा भगवान विष्णुको काने गोजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा घुम्दा ब्रह्मा बसेको स्थानमा पुगे। कमलको डाँस समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझे भगवान विष्णुलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। मधु र कैटभ नाम गरेका दानवसँग भगवान श्री विष्णुको दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए इच्छा भएको वर माग भन्दा अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भएको छ, तिमीले हारेका छौ। हार्नेवालाले जित्नेसँग के वरदान माग्छौ? त्यसकारणले बरु तिमीलाई इच्छा लागेको वर माग, हामीसँग जे मागे पनि दिन्छौँ। दैत्यहरूको यस्तो प्रकारको अभिमानपूर्ण वचन सुनेर भगवान विष्णुले भन्नुभयो, पहिला बाचा गर अनि म वरदान माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौँ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट तिमीहरू मर्नेछौ, यदि हुन्छ भने त्यही वरदान दिनु। मधुकैटभले भने, हे विष्णु, तिमी त छली रहेछौ, कपट रहेछौ, कपटी रहेछौ। तिमीले छल गरेर कपट गरेर वरदान माग्यौ, हामीले बाचामा हारेको हुनाले हामी तिमीलाई वरदान दिन्छौ। तर अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखे मधु र कैटभले।
भने, हे विष्णु, तिमीले हामीलाई मार्न त मार्नु, तर जल नभएको स्थानमा मार। त्यसका यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। तिनी मधु र कैटभ नाम गरेको दानवको मासुले पर्वत र हाडले पत्थर बन्यो। त्यो देखेर ब्रह्माले सारा सृष्टि गर्न भने। पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने सबैभन्दा पहिला भूर्लोक, त्यसपछि गएर भुवरलोक, तेस्रोमा गएर स्वरलोक, चौथोमा गएर महरलोक, पाँचौमा गएर जनलोक, छैटौँमा गएर तपलोक र सातौँमा गएर सत्यलोक। यी माथिका लोकहरू र त्यसपछि पृथ्वीभन्दा तलतिरका लोकहरूमा पहिला अतल नाम गरेको लोक, दोस्रोमा गएर वितल, तेस्रोमा गएर सुतल, चारौमा गएर तलातल, पाँचौमा गएर महातल, छैटौँमा गएर रसातल, सातौँमा गएर पाताल नाम गरेका यी तलका जम्मा 7 लोकहरू तल र माथिको मिलाएर जम्मा 14 लोक 14 भुवनको सृष्टि गर्नुभयो। चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने द्वीपहरूमा जम्बू नाम गरेको द्वीप, प्लक्ष नाम गरेको द्वीप, सालमली नाम गरेको द्वीप, कुश नाम गरेको द्वीप, क्रौञ्च नाम गरेको द्वीप, शक नाम गरेको द्वीप, पुष्कर नाम गरेको द्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। कुन कुन समुद्र भनेदेखि सबैभन्दा पहिला छारोद नाम गरेको समुद्र, दोस्रोमा गएर छुरोद नाम गरेको समुद्र, तेस्रोमा गएर इक्षुरोद नाम गरेको समुद्र, चारौमा गएर घृतोद नाम गरेको समुद्र, पाँचौमा गएर दधिमण्डोद नाम गरेको समुद्र, छैटौँमा गएर क्षीरोद नाम गरेको समुद्र, सातौँमा गएर शुद्ध जलले पूर्ण भएको शुद्धोद नाम गरेको समुद्र सृष्टि गर्नुभयो। जम्बुद्वीप जसलाई छारोद नाम गरेको समुद्रले बेष्टित छ, त्यहाँ आग्नेन्द्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्ष नाम गरेको द्वीप इक्षुरोद नाम गरेको समुद्रले बेष्टित छ, जहाँ यद्मजीव नाम गरेको राजाले राज्य गर्दछन्। सालमली द्वीप छुरोद समुद्रले बेष्टित छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजाले राज्य गर्दछन्। कुश नाम गरेको द्वीप जसलाई धृतोद नाम गरेको समुद्रले बेष्टित छ, त्यहाँ हिरण्यरेत नाम गरेका राजा छन्। क्रोञ्च नाम गरेको द्वीप छुरोद समुद्रले बेरिएको छ, जहाँ धृतपृष्ठ नाम गरेका राजा छन्। शक नाम गरेका द्वीपमा दधि मण्डोत समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि नाम गरेको राजाले राज्य गर्दछन्। पुष्कर नाम गरेको द्वीप शुद्ध जल समुद्रले वेष्टित भएको छ, त्यहाँ वितिहोत्र नाम गरेको राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाखको छ भने यसको आकार कमल गट्टाको जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्डहरू छन्। यस प्रकार सृष्टि गरिसके कि अष्टपर्वत सृष्टि गरे। कुन कुन भने अष्टपर्वतहरूमा सुमेरु नाम गरेको पर्वत, गन्धमानद नाम गरेको पर्वत, कैलाश नाम गरेको पर्वत, हिमालय नाम गरेको पर्वत, त्रिकुट नाम गरेको पर्वत, चित्रकूट नाम गरेको पर्वत, चन्द्रकान्त नाम गरेको पर्वत, चन्द्रकूट नाम गरेको पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गर्नुभयो भगवान ब्रह्माले। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मन तिम्रो तपस्याले म प्रसन्न भएँ, लौ वरदान माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले भगवान शिवजीको पूजा गरी स्तुति बिन्ती गर्न लागे। हे ईश्वर, हे महादेव, हे देवादिदेव महादेव, हे नीलकण्ठ, हे भालेश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी सकौँला? हजुरको कृपाले द्वीप पर्वत समुद्र सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ भनी वरदान दिनुहोस्। यति भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत प्रणाम गरे। सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, त्यसपछि गएर विष्णुलोक अनि ब्रह्मलोक, त्यसपछि उमालोक, स्कन्दलोक र अरू अनेक लोकको सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावतीको सृष्टि गर्नुभयो।
आग्नेय कोणमा शुद्धावती नाम गरेको लोकको सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरीको सृष्टि गर्नुभयो। नैऋत्य कोणमा कृष्णावतीको सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावतीको सृष्टि गर्नुभयो। ईशान कोणमा यशोवती नामको पुरीहरूको रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बारम्बार पिउन माग्दैछ। अब देव दानव पशु पंक्षी मनुष्य कसरी सृष्टि भए, यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि कश्यप ऋषिका अदिति, हे मुनि कश्यप नाम गरेका ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला र क्रोधो नाम गरेका र मनु यस्ता स्त्रीहरू थिए 13वटी। अत दितिका गर्भबाट हिरण्यकश्यप आदि गरेका दैत्य जन्मे भने अदितिका गर्भबाट चन्द्र सूर्य आदि गरेका 33 कोटी देवताको जन्म भयो। दनुका गर्भबाट दानवहरू जन्मे, कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे, सिमिकाको गर्भबाट राहु जन्मियो, प्राधाका गर्भबाट उर्वशी आदि गरेका अप्सराहरू जन्मिए। क्रोधाका गर्भबाट क्रोध जन्मियो, मनुका गर्भबाट ब्राह्मण जन्मिए, क्षेत्रीय र वैश्य शूद्र यी चार थरीका मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सम्पाति र मयूर, कोकिल र चखेवा, जीव जीवाम, मुनिया, धोबिनी, राजहंस आदि गरेका पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैडा, खरायो आदि गरेका पशुहरू जन्मिए। कुद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकीनाग, कुलीनाग, कर्कटोनाग र तक्षकनाग, शङ्खनाद आदि गरेका अष्टनागहरू जन्मिए। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरू सृष्टि भएको देखे। ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक तरहका अन्न र फल फूलहरूको सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अब पुराणहरूमा विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा म स्वयं छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाए यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई नैऋत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भनी वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कसैले नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भए कुबेर भनी नाम राखी उत्तर दिशाको अधिपति अमर अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखे ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन भनी आज्ञा गर्दा कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे महादेव, हे कुमारजी, महादेव र सतीको विवाह भएको र सतीदेवी मर्दा उत्पन्न भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारणले परेर उनको मृत्यु भयो, यो सबै विस्तारमा आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं दिक्पाल वर्णनम नाम द्वितीयोऽध्यायः। आउनुस् अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिन कर किरण निबोधित नव नलिन दल निवेक्षणः। कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इति श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु।